एउटा गाउँमा एक महत्वाकांक्षी युवक थियो जसले जीवनमा धेरै ठुला सपना देखेको थियो। उसलाई धेरै कुरा हासिल गर्न मन थियो, तर उसले ती सपनाहरू जति सक्दो छिटो पूरा गर्न चाहन्थ्यो। आफ्नो लक्ष्य प्राप्त गर्न उसले धेरै पटक प्रयास गर्यो, तर हरेक पटक असफल रह्यो। असफलताका कारण उसलाई धेरै तनाव भयो। उसले मनमनै सोचिरहन्थ्यो, अन्तत म किन असफल भइरहेको छु? के मेरो प्रयासमा कुनै कमी छ? यो प्रश्नले युवकलाई दिनरात सताउन थाल्यो। बिस्तारै उसले महसुस गर्यो कि सफलता प्राप्त गर्नका लागि केही विशेष नियमहरू र रहस्यहरू होलान् जसको ज्ञान आफूलाई छैन। जब उसले यो कुरा बुझ्यो, तब उसले यस्तो व्यक्तिको खोजी गर्न थाल्यो जसले उसलाई सफलताको नियम र रहस्यबारे गहन रूपमा सिकाउन सक्छन्। एक दिन युवकका साथीले उसलाई एकजना प्रसिद्ध गुरुका बारेमा जानकारी दिए। ती गुरु आफ्नो बुद्धि र ज्ञानका लागि प्रख्यात थिए। उनी कठिनतम विषयलाई पनि अत्यन्त सरल र सहज तरिकाले बुझाउन सक्षम थिए। मानिसहरूको समस्या समाधान गर्न उहाँको दृष्टिकोण अद्वितीय र प्रभावकारी थियो। गुरुको बारेमा थाहा पाएपछि युवक तुरुन्तै उहाँको आश्रममा पुग्यो। गुरु एक बौद्ध भिक्षु थिए। जब युवक गुरुको अगाडि पुग्यो, गुरुले उसलाई आश्रममा आउनको कारण सोध्नुभयो। युवकले आफ्नो कथा सुनाउन थाल्यो। मुनिवर, मेरो जीवनका सपनाहरू धेरै ठुला छन्। म ठुलो सफलता हासिल गर्न चाहन्छु र छोटो समयमा धेरै कुरा गर्न चाहन्छु। धेरै मेहनत गरेर धेरै पटक प्रयास गरेँ, तर हरेक पटक असफल भएँ। मलाई महसुस भयो कि सफलता प्राप्त गर्नका लागि केही महत्त्वपूर्ण नियम र रहस्यहरू होलान् जसको ज्ञान मैले पाउन आवश्यक छ। यही कारणले म यहाँ आएको छु। के तपाईँ मलाई ती नियमहरू र रहस्यहरू विस्तारमा व्याख्या गर्न सक्नुहुन्छ? म ती नियम निश्चित रूपमा पालना गर्नेछु। बौद्ध भिक्षुले जवान मानिसको आँखामा जलिरहेको इच्छा र जोस देखे। उनी सफल हुनको लागि कडा परिश्रम गर्न र सबैभन्दा ठूलो त्याग गर्न तयार थिए। उसको आँखामा हेर्दै बौद्ध भिक्षुले गम्भीर स्वरमा भन्न थाले, आज म तिमीलाई यस्ता 8 नियम बताउने छु जसलाई पुरा इमान्दारीका साथ पालना गर्यो भने 10 महिनामा 10 वर्षको लक्ष्य पुरा गर्न सकिन्छ। शर्त एउटै हो कि यी पूर्ण छन् नियमहरूमा विश्वास र पूर्ण इमान्दारीका साथ पालना गर्नुपर्छ। यति भन्दै बौद्ध भिक्षुले पहिलो नियम भन्न सुरु गरे। पहिलो नियम भनेको अपर्च्युनिटीको लागि दिमाग खोल्नुहोस्। तपाईले यो विश्वास गर्नुपर्छ कि कुनै पनि ठूलो लक्ष्य छोटो समयमा पुरा गर्न सम्भव छ। जबसम्म तपाईको भित्री मनले यो स्वीकार गर्दैन, तबसम्म तपाईले बाहिरी संसारमा त्यो लक्ष्य प्राप्त गर्न सक्नुहुन्न। कुनै पनि लक्ष्य बाहिरी संसारमा पुरा हुनुअघि हाम्रो दिमागमा पुरा हुनुपर्छ। त्यसैले पहिलो काम हो आफ्नो दिमागलाई अपर्च्युनिटीको लागि खुल्ला बनाउनु। जस्तो कि एउटा विद्यार्थी जसले पुरा वर्षभरि पढाइमा ध्यान दिएन, तर परीक्षाको एक महिना अगाडि उसले सबै कुरा बिर्सेर आफ्नो पढाइमा पूर्ण ध्यान दिन्छ। उसको मेहनत, लगनशीलता र एकाग्रताले गर्दा उसले एक महिनामै एक वर्षको पाठ पुरा गर्छ अनि नतिजा पनि उत्कृष्ट आउँछ, जसले सबैलाई चकित पार्छ। यो देखिन्छ कि ती विद्यार्थीको सफलताको कारण उसको एकाग्रता र सम्भावना भएको विश्वास हो। यसरी नै कुनै पनि लक्ष्य प्राप्त गर्न सकिन्छ, तर तपाईले आफ्नो दिमागलाई पहिले यो स्वीकार गर्नुहोस्, विश्वास गर्नुहोस् कि 10 वर्षमा गर्नुपर्ने काम पनि 10 महिनामा पुरा गर्न सकिन्छ। तपाईले आफूलाई यो सम्भवको लागि तयार गर्नुपर्छ, किनभने लक्ष्य पुरा हुनुअघि त्यो तपाईको सोच र आफूमा पूर्ण विश्वासमा हुनुपर्छ। दोस्रो नियम हो 6 महिनाका लागि गायब हुनुहोस्। अबको 6 महिनासम्म तपाईले आफूलाई बाहिरी संसारबाट टाढा राख्नुपर्छ। साथीभाइ, आफन्त, छिमेकी सबैलाई केही समयका लागि बिर्स।
जसले तपाईलाई साँचो अर्थमा महत्त्व दिन्छ, उनीहरू तपाईलाई पर्खिनेछन्। तर जसले केवल समय खेर फाल्न तपाईलाई तान्न खोज्छन्, उनीहरूसँगको सम्पर्कबाट पूर्ण रूपमा अलग हौ। 6 महिनासम्म तपाईले आफ्नो सम्पूर्ण ध्यान केवल आफ्नो लक्ष्यमा केन्द्रित गर्नुपर्छ। यो समय तपाई र तपाईको उद्देश्यका बीचमा कुनै बाधा आउन दिन हुँदैन। जो मानिस अनावश्यक गफ गर्न चाहन्छन्, समय खेर फाल्न खोज्छन्, उनीहरूबाट टाढा बस्नुहोस्। कुनै पनि साथीले बाहिर जान वा रमाइलो गर्न बोलाए भने त्यो प्रस्तावलाई शिष्टतापूर्वक अस्वीकार गर्नुहोस्, किनभने तपाई त्यहाँ जानुहोस् वा नजानुहोस्, तिनीहरूको जीवनमा केही फरक पर्दैन। तर यदि तपाई आफ्नो समय बर्बाद गर्नुहुन्छ भने तपाईको लक्ष्य हासिल गर्ने यात्रामा तपाई एक कदम पछि हट्नुहुनेछ। 6 महिनासम्म यो बलिदान गर्नुहोस्। हरेक ढोका बन्द गर्नुहोस्, अनावश्यक सम्पर्कहरू तोड्नुहोस् र आफ्नो समय र ऊर्जा तपाईको उद्देश्यलाई जलाउन दिनुहोस्। तपाईले यो बलिदान आफ्नो उज्जवल भविष्यको लागि गर्दै हुनुहुन्छ। तपाईको यात्रा सफल हुने निश्चित छ। यदि तपाईले आफूलाई पुरै इमान्दारी र लगनका साथ यो नियममा समर्पित गर्नुभयो भने एक दिन सफलता अवश्य मिल्नेछ। तेस्रो नियम, सही गुरु खोज्नुहोस्। कुनै पनि काममा छिट्टै सफल भई त्यसको शीर्षमा पुग्न चाहनुहुन्छ भने त्यो कामको सामान्य ज्ञान भएका मानिसहरूसँग समय खेर फाल्नु हुँदैन, बरु सोझै त्यो काममा राम्रो भएको व्यक्ति कहाँ जानुपर्छ, किनभने त्यो व्यक्तिले तपाईलाई शीर्षमा कसरी पुग्ने भनेर सिकाउन सक्छ। उसले भविष्यमा सामना गरेका सबै कठिनाइहरू र अवरोधहरूको सामना गरेको छ। त्यसैले उसले तपाईलाई आफ्नो अनुभवबाट चिजहरू सिकाउन सक्छ जुन तपाई आफैले सिक्न सक्नुहुन्छ। यसमा तपाईको धेरै समय खर्च हुँदैन। त्यसैले 10 महिनामा 10 वर्षको लक्ष्य पूरा गर्न तपाईले आफ्नो क्षेत्रको सबैभन्दा सफल व्यक्तिलाई आफ्नो गुरु बनाउनुपर्छ। चाहे त्यो पैसा होस् वा सफलता, दुवै द्रुत गतिमा हासिल गर्न सकिन्छ। यो केवल सही मार्गदर्शन, ध्यान र कडा परिश्रम चाहिन्छ। चौथो नियम हो, स्पष्ट र निश्चित लक्ष्य सेट गर्नुहोस्। तपाईले के हासिल गर्नुहुन्छ र कति समयमा तपाईको लक्ष्य स्पष्ट रूपमा लेख्नुपर्छ। तपाई जतिसुकै स्मार्ट हुनुहुन्छ, तपाई जतिसुकै तिखो हुनुहुन्छ, तर तपाईको लक्ष्य स्पष्ट छैन भने र यदि तपाई आफ्नो लक्ष्यको लागि हरेक दिन कडा मेहनत गरिरहनु भएको छैन भने तपाई सफल हुन सक्नुहुन्न। सफलताको लागि स्पष्ट लक्ष्य हुनु महत्त्वपूर्ण छ। यदि तपाईको लक्ष्य धेरै सजिलो छ, तपाईले यसलाई हल्का रूपमा लिनुहुन्छ र यदि तपाईको लक्ष्य धेरै गाह्रो छ भने तपाई असफलताको डरले यसलाई छोड्नुहुनेछ। त्यसैले लक्ष्यहरू यस्तो हुनुपर्छ कि ती कठिन छन् तर अर्को कुरा पूरा गर्न सकिन्छ। तपाईको जीवनको लक्ष्यहरू अर्थात् प्राथमिकताहरू 3 भन्दा बढी हुनु हुँदैन। यदि तपाईसँग 3 भन्दा बढी प्राथमिकताहरू छन्, अर्थात् त्यहाँ 6-7 कामहरू छन् जुन सबै समान रूपमा महत्त्वपूर्ण छन् र ती सबै गर्न आवश्यक छ। त्यसपछि तिनीहरूमध्ये एउटा पनि काम छैनन् जुन वास्तवमा 3 भन्दा बढी प्राथमिकताहरू छन्। एक प्रकारको प्राथमिकता पनि होइन। यसको अर्थ उद्देश्य हो, अर्थात् जे छ त्यो मात्रै हो। यो समयमा उद्देश्य भनेको टुटेको दुखी र अवस्थित जीवन हो। उद्देश्य भनेको के हो? रमाइलो हो। थाहा छ, यदि मान्छेले गर्छ भने कुनै उद्देश्य छैन तब ऊ सधैँ भट्किरहन्छ। धेरैको जीवनको नियम धेरै अनौठो छ। उनीहरूले के चाहन्छन् थाहा छैन, तर तिनीहरू केवल व्यस्त छन्। त्यसैले यदि तपाई 10 वर्षको लक्ष्य 10 महिनामा प्राप्त गर्न चाहनुहुन्छ भने तपाईको लक्ष्य तपाईको दिमागमा स्पष्ट रूपमा हुन जरुरी छ। पाँचौं नियम हो, लक्ष्य प्राप्त गर्ने विस्तृत योजना बनाउनुहोस्। आफ्नो लक्ष्य हासिल गर्न 3वटा महत्त्वपूर्ण कार्य गर्नुहोस् र त्यसपछि ती कार्यहरूलाई साना साना टुक्राहरूमा विभाजन गर्नुहोस् र त्यसको अतिरिक्त आफ्नो तोकिएको कार्यहरू हरेक दिन पूरा गर्दा तपाईसँग यो लक्ष्य हासिल गर्न चाहनुहुने 3वटा ठोस कारणहरू हुनुपर्दछ। तपाईको कारण जति बलियो हुन्छ, तपाईले त्यो लक्ष्य पूरा भएको देख्नुहुनेछ र तपाईले त्यो लक्ष्य हासिल गर्दा कस्तो महसुस गर्नुहुन्छ भन्ने महसुस गर्नुहोस् र यो पनि आफैलाई यो प्रश्न सोध्नु महत्त्वपूर्ण छ कि तपाईको लक्ष्य प्राप्त गर्न के गर्न आवश्यक छ, तपाईको लक्ष्य कति गाह्रो छ, तपाईको लक्ष्य प्राप्त गर्न कति मेहनत गर्नुपर्छ, तपाईलाई यो पनि थाहा हुनुपर्छ। छैटौं नियम हो आफूभित्र बलियो एकाग्रता र अनुशासनको विकास गर्नुहोस्। कहिलेकाहीँ यस्तो हुन्छ कि हामी धेरै ऊर्जावान महसुस गर्छौँ, तर समस्या के छ भने यो ऊर्जाले कहिलेकाहीँ मात्र प्रभाव पार्छ। याद गर, जब तिमीले धेरै काम गर्न सक्ने क्षमतामा विश्वास गर्यौ, तिमीले भनेका थियौ भोलिदेखि गर्छु। त्यस समयमा तिम्रो मनमा उत्साह थियो, तिम्रो शरीरमा ऊर्जा थियो। अब सोच, यदि तिमीले हरेक दिन त्यही भावना महसुस गर्न सक्यौ भने तिमी अवश्य सफल हुनेछौ। यदि तिमी आलस्य, थकान, काममा रुचिको कमी, विचलन, हार मान्नु, बारम्बार काम परिवर्तन गर्नु जस्ता समस्याहरूबाट पीडित छौ भने यो तिमीले आफ्नो ऊर्जालाई नियन्त्रण गर्न नसकेको कारण हो। ऊर्जालाई सही दिशामा उपयोग गर्न सिक। जब तिमी उत्साहित छौ, तिम्रा सबैभन्दा महत्त्वपूर्ण कामहरू पहिले गर, बाँकी कामलाई पछि सार। यसले तिम्रो शरीर र मस्तिष्कलाई अनुशासनमा राख्छ। जब तिमीले बारम्बार यसलाई अभ्यास गर्छौ, यो तिम्रो लागि स्वाभाविक बन्छ। एक दिन तिमीलाई यस्तो लाग्नेछ कि कठिन कामहरू पनि रमाइलो बनेका छन्। यदि तिमीले आफ्नो ऊर्जा र एकाग्रता सदैव कायम राख्न सक्यौ भने तिमी 10 घण्टाको काम 1 घण्टामा गर्न सक्नेछौ। यही कारण हो सफल मानिसहरूले 10 महिनामा 10 वर्षको लक्ष्य पूरा गर्छन्। सफल मानिसहरूको असली विशेषता के हो? उनीहरूले अरूलाई व्यवस्था गर्छन् र आफ्नो काममा रमाउँछन्। सफलताको रहस्य ज्ञान मात्र होइन। संसारमा धेरै मानिसहरूले ज्ञान पाएका छन्, तर धेरै कमले मात्र त्यो ज्ञानलाई सही तरिकाले उपयोग गरेका छन्। ज्ञानसँगै निरन्तर मेहनत र अनुशासन पनि उत्तिकै महत्त्वपूर्ण छ। संसारमा धेरै उदाहरण छन् जहाँ कम ज्ञान भएका व्यक्तिहरू धेरै जान्नेहरूभन्दा सफल भएका छन्। कारण के हो? निरन्तरता। निरन्तर प्रयास नै सफलता हो। सफलता न धनमा भर पर्छ न त चिनजानमा। सफलता भनेको निरन्तर परिश्रमको दास हो। यो ज्ञान मात्र होइन, त्यो ज्ञानलाई कसरी बुद्धिमानीपूर्वक उपयोग गर्ने भन्ने हो। भट्किएको दिमाग नियन्त्रण गर्नु ध्यान आवश्यक छ, तर भट्किएको दिमागलाई नियन्त्रण गर्न गाह्रो छ। तर जब तिमीले आफ्नो ऊर्जा, एकाग्र र अनुशासनलाई सही तरिकाले प्रयोग गर्न थाल्यौ, त्यसपछि तिमी कुनै पनि प्रतिभाशाली र ज्ञानी मान्छेलाई पराजित गर्न सक्षम हुनेछौ। यसले तिमीलाई सफलताको शिखरमा पुर्याउनेछ। सातौं नियम हो अनुशासन र समयमै काम सम्पन्न गर्नु। यो दुनियाँमा धेरैजसो सपना आलस्यले मरेका छन्। भोलि गर्छु, भोलि गर्छु भन्ने सोचले धेरै मानिसहरूलाई उनीहरूको बुढेसकालमा पश्चाताप गर्न बाध्य बनाएको छ। कडा एकाग्रता र अनुशासन बिना 10 महिनामा 10 वर्षको लक्ष्य हासिल गर्न सकिँदैन। तपाईले जुनसुकै कार्य गर्ने बाचा गर्नुभएको छ, त्यो कार्य पूरा भयो वा भएन भन्ने कुरा सुनिश्चित गर्न तपाईले आफै जवाबदेही बन्नुपर्छ। जसले तपाईलाई जिम्मेवार ठान्छ, त्यो तपाईको अभिभावक, शिक्षक वा कुनै विश्वासिलो व्यक्ति हुन सक्छ। जिम्मेवारी र उत्तरदायित्वले तपाईलाई आफ्नो लक्ष्यबाट विचलित हुन दिँदैन। तपाईले समयमै काम सम्पन्न गर्नुपर्छ, अन्यथा त्यो लक्ष्य पूरा गर्ने मौका गुम्न सक्छ। यही अनुशासन र जवाबदेहीले तपाईलाई सफलता दिलाउनेछ। आठौं र अन्तिम नियम हो निरन्तर नयाँ कुराहरू सिक्ने प्रयास गर्नुहोस्। यदि तपाईको लक्ष्य धेरै ठुलो छ भने यस्तो हुँदैन कि तपाईले लक्ष्य राख्नुभयो र तपाईको योजना अनुसार पूरा होस्। तपाई दिनहुँ कडा मेहनत गरी अगाडि बढिरहनुहोस्। यस्तो हुँदैन कि धेरै उतार चढाव आउनेछन्। बाटोमा उतार चढाव धेरै पटक आउनेछन्, तर तपाईले मेहनत गरिराख्नुपर्छ। केही राम्रो नतिजा पाउनेछौ, तर मेहनत गरिरहनेछौ। नतिजा आउने छैन, तल आउनेछौ, फेरि माथि जानेछौ र यस्तै हुनेछ। धेरै पटक यस्तो हुनेछ। तब मात्र तपाईको दिमाग, तपाईको शरीर र तपाईको विश्वासले स्वीकार गर्न सक्षम हुनेछ। हो, त्यहाँ धेरै कठिनाइहरू छन्। यो धेरै सरल छ। परिवर्तन प्राकृतिक नियम हो। त्यसैले निरन्तर नयाँ कुरा सिक्दै जानुहोस्। आफ्नो पुरानो बेकारको अवस्थालाई तोड्नुहोस्। समयअनुसार नयाँ कुरा र नयाँ तरिका अपनाउनुहोस्। यति भनिसकेपछि गुरुले आफ्नो कुरा अन्त्य गरेर त्यसपछि युवकले बौद्ध भिक्षुलाई धन्यवाद दियो र त्यहाँबाट गयो। प्रिय साथीहरू, मलाई आशा छ तपाईँले यो कथाबाट राम्रो पाठ सिक्नुभयो। तपाईँले यो कथा कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र सकेसम्म आफ्ना साथीहरूलाई सेयर गर्नुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस्। साथीहरू, फेरि पनि हामी यस्तै ज्ञानवर्धक कथामा भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। हस् त, धन्यवाद।